सबैजनालाई नमस्कार। आज असोज 4 गते 2076, सेप्टेम्बर 21 2019 मा हामी धर्मप्रभा प्रतिष्ठानद्वारा आयोजित र यसै धर्म केन्द्रमा यो आयोजना भएको हाम्रो पहिलो समथ ध्यान कार्यक्रम, छोटो मेडिटेसन प्रोग्राम सुरु गर्न जाँदैछौँ। र यो सुरु गर्न पूर्व सम्पूर्ण आगन्तुकहरूलाई नमस्कार, नमन गर्न चाहन्छु। र अब चाहिँ सुरुमा यो किन गर्न जाँदैछौँ यस्तो कार्यक्रमहरू भन्ने विषयमा अगाडि पनि भनेको थिएँ। त्यो के हो भन्दाखेरि जुन धर्म भन्ने शब्द छ, धर्म भन्ने शब्दमा अथवा धर्म भन्ने जुन तत्त्व छ, धर्ममा सबभन्दा महत्त्वपूर्ण, सबभन्दा फाइदाकारी भनेको ध्यान नै हो। ध्यान भएन भने धर्म हुन एकदमै गाह्रो छ, धर्म हुन एकदमै गाह्रो छ। र फेरि ध्यान बिना हाम्रो गृहस्थी जीवन, व्यक्तिगत सामाजिक जीवनहरूमा पनि अथवा व्यावसायिक जीवनहरूमा अथवा विद्यार्थी जीवनहरूमा पनि ध्यान बिना सफलता प्राप्त गर्न एकदमै गाह्रो छ। तर हाम्रो धर्मकै नाममा विभिन्न किसिमका विकृतियुक्त संस्कृतिहरूले गर्दा हाम्रो नेपालकै बुद्धिस्ट समुदायहरूमा पनि जुन ध्यानको महत्त्वबाट अनभिज्ञ भएको पनि पाइन्छ। र त्यसै गरी जुन त्यही विकृतियुक्त संस्कृति परम्पराहरूले गर्दा जुन अलिअलि शिक्षित हुँदै गरेका नवयुवाहरू अथवा भनौँ नयाँ पुस्ताहरू धर्मदेखि वाक्क दिक्क भएर गएका छन् भनेर भनेको थिएँ। त्यसैले अब अहिले यो यस्तो समय, एउटा यस्तो युग आएको छ जहाँ हामीले धर्मको वास्तविकता चिन्न सक्छौँ र धर्मबाट पाउने फाइदाहरू हामीले आर्जन गर्न सक्छौँ, व्यवहारिक धर्महरूको अभ्यास गर्न सक्छौँ। र यदि त्यो गर्न सक्यौँ भने हामीलाई के बोध हुनेछ भन्दाखेरि धर्म भनेको यस्तो वाक्क दिक्क लाग्ने चिज पनि होइन रहेछ, बोर मान्नुपर्ने, टाढा भाग्नुपर्ने चिज पनि होइन रहेछ। त्यसकारण एउटा सत्य नै धर्म रहेछ, जे ठिक हो त्यो नै धर्म रहेछ। र धर्म भनेको साँच्चैमा हामीले बुझ्यौँ भने फाइदा हुने चिज नै रहेछ भन्ने थाहा हुन्छ। र त्यसमा मैले भनिहालेँ, त्यसमा पनि मुख्य भनेको ध्यान हो। ध्यान भएन भने बुद्ध पनि बुद्ध हुने थिएनन् र बुद्ध पछिका महायोगीहरू, बुद्धभन्दा अगाडिका महर्षिहरू कसैले पनि न त मोक्ष मुक्ति प्राप्त गर्ने थिए, न त खुसी नै प्राप्त गर्ने थिए, न त शान्ति नै प्राप्त गर्ने थिए। त्यसकारण एउटा धर्मको एउटा मुख्य चाबी जस्तो, मुख्य जरा जस्तो नै एउटा ध्यान हुन आउँछ। र त्यो भयो धर्मको तर्फबाट। तर त्यसै पनि हाम्रो अहिलेको व्यावसायिक र जुन व्यक्तिगत जीवनमा पनि ध्यान बिना कुनै पनि कार्यमा सफलता पाउन गाह्रो छ। कुनै पनि कार्यमा सफलता पाउन त परै जाओस्, एउटा सामान्य ढङ्गले त्यो कार्यहरू परिचालन गर्न पनि गाह्रो छ, किनकि हरेक काममा हामीलाई ध्यान चाहिन्छ। विद्यार्थी भए विद्यार्थीको आफ्नो पढाइमा शिक्षा आर्जन गर्नमा ध्यान भएन भने त्यो असल विद्यार्थी हुन सक्दैन र एउटा विद्यार्थीको लक्ष्य पुरा गर्न सक्दैन। त्यसै गरेर एउटा व्यापारी हो भने पनि व्यापारीले एउटा घाटा नाफाको कुराहरूले आकलन गर्छ, लेखाजोखा गर्छ र त्यस्तो व्यापारीले पनि उस ध्यानको कमी भयो भने उसले व्यापारमा नाफाभन्दा घाटा बढी खान्छ।
त्यसै गरेर एउटा कर्मचारी हो भने पनि ध्यान रहेन भने उसको कार्य असल ठिक तरिकाले हुँदैन र आफ्नो जागिर पेसाबाटै हात धुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो हरेक त्यति मात्रै नभएर हामी जुन छुट्टीको समयमा केमा रमाउँछौँ, धेरै जसोलाई अब सङ्गीत सुन्न, चलचित्र मुभीहरू हेर्न, पिकनिक जान, हाइकिङ एउटा प्राकृतिक सुन्दरता भएको ठाउँहरूमा घुम्न जान र कसैलाई अब जुन पार्टीहरूमा जान, यो सबैमा पनि ध्यान चाहिन्छ। ध्यान भएन भने त्यो आनन्द लिन सकिन्न। त्यो हरेक मनोरञ्जनमा पनि ध्यान जति हुन्छ त्यति नै मनोरञ्जनलाई हामीले आर्जन गर्न सक्छौँ। अङ्ग्रेजीमा एब्जोर्ब गर्ने भन्छौँ नि, सोच्न सक्छौँ। त्यस कारणले त्यसरी रमाइलो गर्नको लागि पनि आखिर ध्यान नभई नहुने कुरा हुन्छ। जुन भियतनामी ध्यान गुरुले आफ्नो पुस्तकमा एउटा के भन्नुभएछ भन्ने रहेछ भन्दाखेरि, म जब चिया पिउँछु साँच्चैकै चिया पिउँछु, जब खाना खान्छु साँच्चैकै खाना खान्छु भन्ने रहेछ। झट्ट सुन्दा यो के के न भने जस्तो हुन्छ। अब जब चिया खाँदाखेरि पनि चियाको महसुस हुँदैन, चियाको मिठासको महसुस हुँदैन भने त्यो वास्तवमा चिया खाएको जस्तो खासै हुँदैन। अब चियामा जे तत्त्व हुन्छ त्यो शरीरलाई पुग्छ भन्ने हिसाबले मात्रै, एनर्जी दिन्छ भन्ने हिसाबले चाहिँ ठिकै मान्न सकिन्छ, तर चियाको मिठास ग्रहण गर्न सकिन्न है। चियाको मिठास ग्रहण गर्न सकिन्न भने चिनी हालेको के फाइदा पर्यो? त्यसै गरेर चिनी बाहेक अरू पनि मसलाहरू हाल्न के फाइदा भयो, होइन? त्यसै गरेर खानाहरूमा कुरा गर्दाखेरि अब हामी नेपालीहरू प्रायः जसो अझै पनि मांसाहारी खानाहरू त्याग्नबाट एकदमै गाह्रो परिरहेको छ र शाकाहारी भनेको एकदमै न्यून मात्रामा छ। शाकाहारीभित्र पनि भिगनहरू झन् औँलामा गन्न सक्ने जतिका मात्रै छन्। तर अब यसमा पनि यदि ध्यान राम्रो हुन्छ भने हामीले खानाको स्वाद शाकाहारी भिगन खानामा पनि हाम्रो स्वाद ग्रहण गर्ने क्षमता बढी हुन्छ यदि हाम्रो ध्यान राम्रो छ भने। त्यो भएपछि हामीलाई स्वादको लागि चाहिँ हामीलाई मांसाहारी भोजनमा भर पर्नु पर्दैन। त्यस कारणले शाकाहारी अथवा एकदमै सादा सादा किसिमको खानाहरूमा पनि हामीले त्यसको मिठास ग्रहण गर्न सक्छौँ है। हरियो सागसब्जी र गेडागुडीहरूलाई पनि नुन मात्रै छर्केको, नुनमा मात्रै एकछिन पकाएकोलाई पनि हामीले ध्यानबाट एकदमै राम्ररी त्यसको स्वाद ग्रहण गर्न सक्छौँ है। र जसको ध्यान छैन, ध्यानको क्षमता छैन, त्यस्तो व्यक्तिहरूले आफू के पकाउने भन्ने विषयमा चाहिँ धेरै खोजनीति होला, तर कहिले खाइसक्यो, आफूले के खायो याद पनि गरिरहेका हुँदैनन्। अहिलेको समयमा मानिसहरूको खाना खुवाइ चाहिँ त्यो प्रकारको देखिन्छ। त्यस कारणले यो हरेक चिजमा रमाइलो गर्न, मनोरञ्जन ग्रहण गर्न पनि ध्यानकै आवश्यकता हुन्छ र हरेक क्षेत्रमा सफलता प्राप्त गर्न पनि ध्यानकै आवश्यकता हुन्छ भनेर भन्न खोजेको हो। र त्यसमा अब ध्यान भनेको हामीले अब धेरैलाई झट्ट फेरि ध्यान गर्ने ध्यान गर्ने भनेर निकैलाई एकछिन एकछिन चाहिँ निकै चासो लगाए जस्तो गर्छ है। ध्यानको विषयमा कुनै भिडियो आयो अथवा कसैले ध्यानको बारेमा छोटो चर्चा गर्यो, कुनै महान गुरुको प्रवचन सुन्यो भने एकछिन चाहिँ ओहो ध्यान गरौँ, ध्यान गरौँ र म गर्न सक्छु भन्ने खालको एकछिन एकछिन आँट पनि आउँछ। र बिना निर्देशन, बिना धैर्यता कतिपयले फेरि छिट्टै नै ध्यानबाट दिक्क मान्ने अथवा ध्यान गर्न छोडिदिने पनि गर्छ। त्यो किन हुँदा हो त भन्दाखेरि एउटा तरिका जानिएन, पहिलो कुरा तरिका जान्नु पर्यो र निर्देशन चाहियो, निर्देशन, सही निर्देशन, सही गुरुको निर्देशन चाहियो। र जसरी हामी यहाँ ध्यान केन्द्रहरूमा, धर्म केन्द्र, ध्यान केन्द्रमा यसरी हामी ध्यान गर्छौँ, यस्तोमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ एउटा गाइड अथवा गुरुहरूको समक्ष ध्यान गर्ने तरिका सिक्नलाई नै आउने हो है। कतिपयले ध्यान गर्न आउँछ भने पनि ठिकै छ, तर ध्यान भनेको एकान्तमा गर्न सकियो भने अझै धेरै फाइदा हुन्छ, ध्यानको अझै गहिराइमा पुग्न सकिन्छ। तर अब सुरु सुरुमा यसरी गुरुहरू समक्ष ध्यानको प्रशिक्षण लिन, तालिम लिन जरुरी हुन्छ र ध्यानको तरिकाहरूको बारेमा थाहा पाउनु जरुरी हुन्छ, जुन चाहिँ त्यसपछि गएर पुस्तक किताबहरूबाट पनि केही हदसम्म चाहिँ बुझ्न सकिन्छ।